कामरिमो, आज म तपाईँहरूको अघि उपस्थित छु। 2 दिसम्बरदेखि लेप्चा न्यु इयर छ। तर यो न्यु इयर सँगसँगै धेरैले दशैं सम्झेर, नामसुङ नामल सम्झेर धेरैवटा रीतिथितिहरू गर्नुहुन्छ है। धेरैजनाले यसलाई लिएर लासोहरू पनि खेल्छ। र यसपालि चाहिँ यो 2 डिसेम्बर परेको कारणले गर्दाखेरि धेरैजनाले रिक्वेस्ट गरिरहेछ कि इक्जाम छ, धान काटिसकेको छैन हामीले, र यो न्यु इयर अगाडि नै सुखे रुमपात हुनुपर्थ्यो, सृष्टिकर्तालाई धन्यवाद दिनुपर्थ्यो हामीले, र त्यो पनि गर्नु भ्याएको छैन भनेर धेरैले हामीलाई रिक्वेस्ट गरिरहेछ। र त्यो हुँदाखेरि हामीले के सोचेको छौँ भन्दाखेरि अर्को स्कुल अफ थटमा चाहिँ 31 दिसम्बरदेखि यो दशैं, लेप्चा दशैं भन्नुहुन्छ, लेप्चा न्यु इयर भन्नुहुन्छ, बेसिकली न्यु इयर हो एउटा लुनर क्यालेन्डरमा। हाम्रो तपाईँहरूलाई याद छ, यो जुन दिनहरू गन्छौँ हामी, हाम्रो 355 हुन्छ र 3 सालको 10-10 दिन गरेर 3 सालमा चाहिँ 13 महिना हुन्छ र 13 महिना चाहिँ एक्चुली नेक्स्ट इयर हुन्छ हाम्रो। र पनि यो एउटा स्कुल अफ थटमा चाहिँ 30 तारिकदेखि, 31 तारिकदेखि मनाउने भएको छ र हामी सबैलाई रिक्वेस्ट गर्छौँ, यसपालि चाहिँ हामी 31 तारिक अनि बादमा गएर यो जनवरीमा चाहिँ हामी यो जुन कन्फ्युजनहरू छ 2 तारिक 31 तारिक भन्ने, यो कन्फ्युजनहरू हटाउनुको लागि नेक्स्ट 5 इयरको क्यालेन्डर चाहिँ हामी जनवरीमै आह्वान गर्छौँ। जो जति यो क्यालेन्डर, लुनर क्यालेन्डर हेर्नु सक्छ, बुझ्नु सक्छ, जसले बुझेको छौँ, हामी इल्टा मार्फत एउटा मिटिङ राख्छौँ। त्यो मिटिङमा जनवरीकै समयमा हामी सबैलाई बोलाउँछौँ। अनि यो मिटिङमा सबैजना जो जतिलाई इच्छा छ यो लेप्चा क्यालेन्डर बुझ्ने या यसमा कन्ट्रिब्युट गर्ने, उहाँहरू सबैलाई बोलाएर हामी एउटा मिटिङ राख्छौँ र 5 वर्ष नेक्स्ट 5 इयर्सको क्यालेन्डर चाहिँ हामी यो आउने जनवरीमा राख्छौँ।